3 दिनदेखि भागवत रूपी अमृत पान गरेर हामीहरूले हाम्रो जीवनलाई धन्य बनाइरहेका छौँ। यो सुन्दर कथा श्रवण पान गरेर, यस पावन अमृतलाई पान गरेर हामीहरू अत्यन्त प्रसन्नताको साथमा आनन्दलाई मनाइरहेका छौँ। भक्तवृन्द, यो पशुपति कोटि होम महोत्सवमा हजुरहरू सामेल भएर प्रेम, श्रद्धा र भक्ति रूपी पुष्प भागवतजीलाई अर्पण गर्दै आनन्द लिइराख्नु भएको छ। एक बार दुईवटै हात उठाएर जोड से भनिदिनु न, राधे। और जोड से बोल दो ना,
राधे राधे।
थोड़ा मस्ती में बोलो ना जी।
राधे राधे।
अच्छा, हजुरहरू हिजो आउनु भएको थियो? हात उठाएर बताइदिनुहोस्। अनि आज पहिलोचोटि को को आउनुभयो, हात उठाइदिनु त। अरे वाह, धेरैजना हिजो पनि आउनु भएको थियो र आज प्रथमबार आउनुभएको छ। 1 गतेदेखि 32 गतेसम्म चल्ने यस महाउत्सव पशुपति कोटि होममा आएर कस्तो लागेको छ हजुरहरूलाई? रमाइलो, मजा आयो कि आनन्द आयो? त जोड से बोल दो ना।
राधे राधे।
आउनुहोस् एउटा भजनमा झुम्ने, त्यसपछि भागवत रूपी अमृतलाई हामीहरू पान गर्नेछौँ। बोलिए भागवत महापुराण की। हे कृष्ण, हे श्याम सुन्दर, मलाई पनि लैजाने मन गर।
हे कृष्ण हे श्याम सुन्दर, मलाई पनि लैजाने।
सबैजना अब आसनमा विराजमान हुनुहोला। अब हामीहरू कथा प्रसङ्ग प्रारम्भ गर्नेछौँ। एक बार आफ्नो लागि जोरदार ताली बजाउँ। ए आमा, आफ्नो ठाउँमा छिट्टो बस्नुहोस्। एउटा कुरा भनौँ, पक्का भनौँ कि नै? आज नि हजुरहरू सबैजना एकदम राम्रो देख्नु भएको छ, अनि हजुरहरू पनि बहुत राम्रो देख्नु भएको छ, बहुत सुन्दर। मानव सेवा फाउन्डेसन द्वारा आयोजित यस श्रीमद् भागवत महापुराण एक महिनासम्म चल्ने विशाल पशुपति कोटि होम महायज्ञ मानव सेवा फाउन्डेसनले यति सुन्दर कार्य आयोजित गरेको छ। एक बार मानव सेवा फाउन्डेसनको लागि जोरदार ताली। साथमा यस कथा पण्डालमा आएर यहाँको दृश्यलाई आफ्नो क्यामेरामा क्याप्चर गरेर टेलिभिजनद्वारा प्रसारित गर्नुहुने समस्त मिडिया बन्धुहरूको लागि जोरदार ताली। त्यसपछि देश विदेशबाट यहाँको कार्यक्रम हेरेर आनन्द लिइराख्नु भएको समस्त भक्तहरूको लागि जोरदार ताली। मलाई सङ्गीतको माध्यमबाट सहयोग गर्नुहुने हाम्रो कलाकार बन्धुहरू नेपालबाटै उपस्थित र भारतदेखि आउनुभएका समस्त कलाकार भाइ बन्धुहरूको लागि सम्मानस्वरूप जोरदार ताली। साउन्डको माध्यमबाट सहयोग दिनुहुने भैयाजीको लागि जोरदार ताली, दाईको लागि जोरदार ताली। र मञ्चमा उपस्थित समस्त अतिथिगणको लागि जोरदार ताली। स्वयंसेवकको रूपमा कार्यरत समस्त भक्तहरूको लागि जोरदार ताली। मेरी ममतामयी मातृशक्तिहरू जति पनि यस पण्डालमा उपस्थित हुनुहुन्छ सबैको लागि जोरदार ताली। टाढा टाढादेखि आउनुभएका दाई भाइ बाबाहरूको लागि जोरदार ताली। कोही छुट्यो र छैन? पक्का कथा अगाडि बढाउँ? एक बार जोड से बोल दो ना।
राधे राधे।
ए मेरी आमा बोलो ना, मजाले बोलो ना। हिजोको दिनमा हामीहरूले सुन्दर कथा प्रसङ्ग श्रीमद् भागवत महापुराणको प्रसङ्गलाई श्रवणपान गरिरहेका थियौँ। भागवतजीको महात्म्यमा भक्ति देवी र नारदजी महाराजको सुन्दर संवाद हजुरहरूले श्रवणपान गरिराख्नु भएको थियो। श्री नारदजी महाराजले वृन्दावनको वर्णन गर्नुभयो। वृन्दावनस्य संयोगात् पुनस्त्वं तरुणी नवा धन्यं वृन्दावनं तेन भक्तिर्नृत्यति यत्र च। वृन्दावन धामको महिमा नारदजीले बताउनुभयो। वृन्दावन धाम अत्यन्त सुन्दर धाम, जुन ठाउँमा साक्षात भक्ति देवी भक्ति महारानी पनि नृत्य गर्दछिन्। यस्तो दिव्य सुन्दर धाममा पुगिसकेपछि भक्ति मैया जवान भइन्। यो के हो? धामको महिमा। वृन्दावनमा आज पनि भक्ति महारानी नृत्य गर्दछिन्, किनकि वृन्दावनका हर व्यक्तिहरू राधे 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 जप गरिरहन्छन्, भगवानका नाम उच्चारण गर्दछन्। त्यसै कारण भक्ति मैया भक्ति महारानी वृन्दावनमा प्रसन्न भएर निवास गर्नुहुन्छ। तर वृन्दावन सकेपछि पनि भक्तिका दुईवटा छोरा ज्ञान र वैराग्य बुढा नै रहे, जवान भएनन्। नारदजी महाराजलाई पूर्ण आफ्नो दुःखको कथा भक्ति महारानीले सुनाउनुभयो। नारदजी भन्नुहुन्छ कि देवी हजुर चिन्ता नगर्नुहोस्, किनकि चिन्ता गर्ने व्यक्तिको कहिले पनि भलो हुँदैन। हजुरहरूको घरमा यदि केही समस्या छ भने हजुरले त्यस समस्याको बारेमा एकदम चिन्ता गर्नुहुन्छ। जी।
यति बेला हाम्रो बीचमा आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्री नजिर मियाज्यूको गरिमामय उपस्थिति भइसकेको छ। यहाँहरू सबैले जोरदार तालीले सम्मान भाव व्यक्त गर्नको लागि म आग्रह गर्दछु। आजका समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व सुदूरपश्चिम प्रदेशका माननीय मुख्यमन्त्री नजिर मियाज्यूको
भागवत महापुराणको एक बार सम्मानीय माननीय मुख्यमन्त्रीज्यूको लागि सम्मान स्वरूप जोरदार ताली बजाइदिनुहोस् र आउनुभएका समस्त अतिथिगणको लागि सम्मान स्वरूप जोरदार ताली।
जय हो।
आउनुहोस्, हामी कथालाई निरन्तरता दिउँ। हामीहरू श्रवण पान गर्दै थियौँ। भक्ति महारानी वृन्दावन पुगिसकेपछि पहिलाको जस्तै सुन्दर जवान हुनुभयो र भक्तिका दुई पुत्र ज्ञान वैराग्य वृन्दावन पुगे तापनि वृद्ध नै हुनुहुन्छ। आज भक्ति देवी अत्यन्त दुःखी भएर नारदजी महाराजलाई पूर्ण आफ्नो कहानी वृत्तान्त श्रवण पान गराउनुहुन्छ। नारदजी भन्नुहुन्छ, देवी हजुर चिन्ता नगर्नुहोस्, हजुर आनन्दले बस्नुहोस्, म हजुरका पुत्र ज्ञान वैराग्यलाई मूर्छित अवस्थाबाट जागृत गराउनेछु र हजुरका पुत्रहरू जवान पनि हुनेछन्, वचन दिनुभयो। त्यसपछि आज देवर्षि नारदजी अब के गरौँ के गरौँ विचार गर्दै ज्ञान वैराग्यको कानमा गएर वेद पाठ गर्नुभयो। केही समयको लागि उठ्छन्, उभिन्छन्, फेरि बेहोस भएर लडिहाल्छन्। और केही समयपछि नारदजी महाराजले ज्ञान वैराग्यको कानमा गएर गोपाल सहस्रनाम, विष्णु सहस्रनाम आदि पाठ गर्नुभयो, तर पनि ज्ञान वैराग्य जागेनन्। त्यसपछि नारदजी महाराज विचार गर्नुहुन्छ, अब म के गरौँ? अत्यन्त चिन्ता हुन थाल्यो, अत्यन्त दुःखी हुनुभयो। त्यसपछि देवर्षि नारदजी महाराज बाहिर निस्कनुहुन्छ र विचार गर्नुहुन्छ, अब म के गरौँ के गरौँ। त्यही समयमा आकाशवाणी भयो। आकाशवाणीमा सत्कर्म गर्नु गर्नु भनेर आदेश हुन्छ। त्यसपछि नारदजी महाराज विचार गर्नुहुन्छ, सत्कर्म भनेको आखिर के रहेछ? सबै ठुला ठुला ज्ञानी विद्वान पण्डितहरूलाई सोध्न थाल्नुभयो, सत्कर्म भनेको के हो? आखिर सत्कर्मको परिभाषा के हो? केलाई सत्कर्म भनिन्छ? कसैले पनि सही जवाब दिन सकेनन्। त्यसपछि देवर्षि नारदजी अत्यन्त चिन्तित भएर अगाडि बढ्नु भएको चार कुमार बाटोमा भेटिनुभयो। हिजोको प्रसङ्गमा मैले चर्चा गरेको थिएँ, हजुरहरू समक्ष मैले निवेदन गरेको थिएँ, सनक, सनन्दन, सनातन र सनत कुमार, यी चार कुमारहरू सदैव सत्सङ्ग गर्नुहुन्थ्यो। प्यार से बोलो,
राधे राधे।
जोड से बोल दीजिए ना। चार कुमारहरू सधैँभरि सत्सङ्ग गर्नुहुन्थ्यो र सत्सङ्ग गरेर जस बद्रीनाथबाट तलतिर आउनुभएको नारदजी भेटिनुभयो। नारदजी महाराजले सोध्नुहुन्छ, सत्कर्म भनेको के हो? चार कुमार भन्दछन्, नारदजी सत्कर्म भनेको त श्रीमद् भागवत महापुराण हो। श्रीमद् भागवत महापुराण गर्नु नै सबैभन्दा ठुलो सत्कर्म हो। यदि हजुरहरूको घरमा पितृ उद्धार गर्नु छ भने कुन ग्रन्थ, कुन पुराण सुनाइन्छ? भागवत। एक वर्षपछि जब वर्षी कार्यक्रम खत्म हुन्छ नि, त्यसपछि भागवत आयोजन गर्ने नियम छ।
किनकि भागवत श्रवण पान गर्नाले परीक्षितलाई मुक्ति मिल्यो, धुन्धुकारीलाई मुक्ति मिल्यो, प्रेत योनिबाट मुक्त भए। त्यसै कारण भागवत महापुराणको विशेष महिमा बताइएको छ। चार कुमारहरू भन्दछन् भागवत भन्दा ठुलो सत्कर्म नै छैन। नारदजी महाराज भन्नुहुन्छ यस्तो कसरी हुन सक्छ? किनकि वेदबाट भागवत रूपी ग्रन्थ प्रकट भएको हो। वेद वृक्ष हो र भागवत के हो? वेद रूपी कल्प वृक्षमा फलेको फल श्रीमद् भागवत महापुराण हो। जब मैले वेद सुनाउँदा ज्ञान वैराग्य जागेनन् भने फल प्रदान गर्दा कसरी जाग्लान् त? शङ्का भयो। चार कुमार भन्दछन् कि नारदजी, हजुरको मनभित्र यो शङ्का हुन कुनै ठुलो कुरा होइन, किनकि नारदजी जस्तो प्रकारले फलको स्वाद पेडमा वृक्षमा पाइँदैन। यदि हजुरहरूलाई आँप खान एकदमै मन लागेको छ अनि आँप पाइने सिजन छैन भने आँपको वृक्षलाई गएर हजुरहरू त्यसको दाउरा खानुभयो, पत्ता खानुभयो भने स्वाद आउँछ क्या? आउँदैन नि, स्वाद आउँदैन। वृक्षलाई खाएर पत्तालाई खाएर फलको स्वाद हामीहरूलाई कहिले पनि मिल्दैन। त्यस्तै कारण जुन स्वाद फलमा छ त्यो स्वाद वृक्षमा छैन। त्यस्तै भागवत रूपी फलमा जुन स्वाद छ नि त्यो स्वाद वेद रूपी वृक्षमा पाइँदैन। बोलिए भागवत महापुराणको। नारदजी महाराजले सुन्ने बित्तिकै अत्यन्त आनन्दित हुनुभयो। अब त म हजुरहरूको उपदेश प्राप्त गरेर भागवत ज्ञान महायज्ञ आयोजन गर्नेछु। कहाँ? ज्ञान यज्ञं करिष्यामि सुखशास्त्रकथोज्ज्वलं भक्ति ज्ञान विरागाणां स्थापनार्थं प्रयत्नतः। श्रीमद् भागवत ज्ञान महायज्ञ भनिएको छ। नारदजीले आयोजन गर्ने कुरा जब गर्नुभयो त श्लोकमा के लेखिएको छ? ज्ञान यज्ञम करिष्यामि। ज्ञान यज्ञ भागवत महापुराण जुन व्यक्तिले श्रवण पान गर्छ त्यसलाई केवल प्रेम भक्ति मात्र नभएर ज्ञान र वैराग्य पनि प्राप्त हुन्छ। यदि हजुरहरू ज्ञान चाहनुहुन्छ भने भागवत श्रवण गर्नुहोस्। भागवत सुन्नाले भक्ति, ज्ञान र वैराग्य तिनै चिज प्राप्त हुन्छ। श्रीमद् भागवत महापुराण भक्ति, ज्ञान र वैराग्यको महासंगम हो, त्रिवेणी संगम भन्न सकिन्छ। नारदजी महाराजले भागवत ज्ञान महायज्ञको विशाल आयोजन गर्ने संकल्प गर्नुभयो। कहाँ? अब सुन्दर स्थान कहाँ होला? भागवत आयोजन गर्नुभन्दा पहिला, महायज्ञ आयोजन गर्नुभन्दा पहिला स्थानको विशेष महिमा रहेको छ। जुन प्रकारले मानव सेवा फाउन्डेसनले पशुपति कोटी होम महायज्ञ आयोजन गर्नुभन्दा पहिला स्थानलाई चयन गर्नुभएको छ, कहाँ? पशुपति हंस मण्डप। यही हो न? यो स्थानको नाम हंस मण्डप। यो सुन्दर स्थान भगवान पशुपतिनाथको चरण, भगवान पशुपतिनाथको पावन सान्निध्य र यति विशाल स्थान, किनकि आयोजन गर्नुभन्दा पहिला कतिजना भक्त आनन्दले बसेर कथा सुन्न सक्छन्, त्यस चिजमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। अब नारदजीले जग्गा चुन्नुभयो हरिद्वारमा। हरिद्वार धाममा गंगाजीको शीतल वातावरणमा गंगाजीको पावन तटमा शीतल बालुवामा बसेर श्रीमद् भागवत महापुराण वाचन गरियो। ठुला ठुला साधु सन्त महापुरुषहरू भागवत कथा श्रवण पान गर्नको लागि हरिद्वार पुग्नुभयो। त्यसपछि पावन हरिद्वारमा विशाल आवाज गुन्ज्न थाल्यो। जय शब्द, नम शब्द, श्री शब्द, शङ्खको ध्वनि। सज्जनवृन्द, यो जो शब्द छ नि, यो मंगल शब्द हो। यदि हजुरको घरमा भूत प्रेत बाधा छ, कहिले कहिले यस्तो हुन्छ घर जाने बित्तिकै टाउको दुख्न सुरु हुन्छ। यदि हजुर घरको बाहर हुनुहुन्छ भने बडा आनन्द आउँछ र घरभित्र पुग्ने बित्तिकै, घरभित्र पस्ने बित्तिकै शिरभारी, शिरदर्द सुरु हुन्छ, कोहीसँग कुरा गर्नै मन लाग्दैन। कारण के हो? हजुरको घरमा कहीँ न कहीँ नकारात्मक ऊर्जा छ। यदि हजुरको घरमा नकारात्मक ऊर्जा छ भने भगवानको जय जयकार गर्न सुरु गर्नुहोस्, भागवतजीको श्लोक पाठ गर्न सुरु गर्नुहोस्। जुन घरमा शङ्ख बजाइने नियम छ, जुन घरमा शङ्खको ध्वनि गुज्ने गर्दछ, जुन घरमा घन्टीको ध्वनि गुज्दछ, त्यो घरमा साक्षात भगवान पनि निवास गर्नुहुन्छ। र जहाँ भगवान निवास गर्नुहुन्छ नि, त्यहाँ नकारात्मक ऊर्जा प्रवेश गर्नै सक्दैन। अन्य विविध पुराणमा त उल्लेख आउँछ, जुन घरमा भागवतको मूल ग्रन्थलाई राखिएको हुन्छ त्यो घरमा त साक्षात देवी देवताले पनि भगवानको मन्दिर मानेर प्रणाम गर्ने गर्दछन्। यो भागवतजीको महिमा, यो भागवतजीको प्रशंसा जति गरे पनि पूर्ण हुनेवाला छैन। प्यार से बोलो,
राधे राधे।
ए मेरी आमा बोलो न, बोलो न बाबा। यो भागवतजीको महिमा। हरिद्वारको पावन तटमा जय शब्द, नम शब्द, श्री शब्द, शङ्ख की और घन्टीको ध्वनि गुन्ज्न लाग्यो। ठुला ठुला साधु सन्त महापुरुष कथा श्रवण पान गर्नको लागि हरिद्वार आउँदै हुनुहुन्छ। भागवत यस्तो महापुराण जुन ग्रन्थ सदैव श्रवण पान गर्नुपर्दछ। हजुरहरूले पनि आफ्नो जीवनमा कैयौँ बार, धेरै पटक भागवत ग्रन्थ सुन्नुभएको होला, तर हर समय जति पनि बार हजुरले, जति पटक हजुरले कथालाई सुन्नुहुन्छ त्यति पटक नयाँ नयाँ आनन्द हजुरलाई प्राप्त हुन्छ। यो भागवतको शक्ति हो। अच्छा, एउटा कुरा भन्नुहोस्, हजुर यस पण्डालमा विराजमान हुनुहुन्छ, हजुरको घरमा पनि दुःख होला, कष्ट होला, धेरै प्रकारको चिन्ता होला, घर झगडा होला, तनाव होला। जब घरमा बस्नुहुन्छ, सिरियल अगाडि चलाएर टिभीको सामने हजुर बस्नु भएको छ र टिभी हेर्दा हेर्दै पनि, सिरियल हेर्दा हेर्दै पनि, मुभी हेर्दा हेर्दै पनि हजुरको मनमा त्यो चिन्ता हट्दैन, मनबाट त्यो चिन्ता दूर हुँदैन। हजुर चिन्तामा डुबिराख्नु भएको छ। पैसाको पनि कमी छ, बच्चाको स्कुलको फी कसरी भर्ने, महिनामा कमाई पनि राम्रो भएको छैन, धेरै प्रकारको टेन्सन होला। घरमा बसेर टिभी हेर्दा त्यो सबै चिज याद आउँछ, तर कथाको पण्डालमा प्रवेश गरिसकेपछि भागवतजीको कथा सुन्दाखेरि घरको चिन्ता हामी बिल्कुल भुल्दछौँ। थोरै पनि चिन्ता, थोरै पनि कष्ट हामीलाई याद आउँदैन। यो के हो? यो भागवतजीको शक्ति हो। हजुरहरू भागवतको सान्निध्यमा बस्नु भएको छ र समस्त दुःख कष्टलाई भुलेर भगवानको प्रेममा, भक्तिमा, यस आनन्द सागरमा डुबिरहनु भएको छ र आफ्नो जीवनलाई धन्य बनाइराख्नु भएको छ। र म हजुरलाई निवेदन गरौँ, यही जीवनको सबैभन्दा ठुलो आनन्द हो। यो भागवतजीको आनन्दको माध्यमबाट हामी परमानन्दसम्म पुग्न सक्दछौँ। संसारको दलदलबाट दूर भागेर हामी भगवानको शरणमा आएका छौँ। र म हर दिन यही निवेदन हजुरहरूलाई गर्दछु, कथा पण्डालमा हजुरहरू उपस्थित भएर जुन कुरालाई श्रवण पान गर्नुहुन्छ त्यसलाई मनन अवश्य गर्नुहोस्। पण्डालबाट बाहिर निस्केर जाँदा पनि चर्चा भगवानको नै होस्। 2 नम्बरमा ब्रह्म हत्या, यो पनि महापापको श्रेणीमा आउँछ। तेस्रो नम्बरमा स्वर्ण चोरी, सुन चोर्नु पनि सबैभन्दा ठुलो पाप हो। यो मैले आफ्नो बनावटी कुरा भनेको होइन, भागवतमा लेखिएको छ। चौथो नम्बरमा परस्त्री गमन महापाप र पाँचौं नम्बरमा विश्वासघात गर्नु भयङ्कर पाप हो। यदि कुनै व्यक्ति हजुरप्रति आँखा बन्द गरेर विश्वास गर्छ भने र हजुरले त्यो व्यक्तिलाई धोका दिनुहुन्छ, त्योभन्दा ठुलो पाप अरू कुनै पनि छैन। त्यसै कारण जीवनमा कहिले पनि कसैसँग विश्वासघात नगर्नुहोस्। आज देवर्षि नारदजीले यति सुन्दर प्रश्न गरिसकेपछि चार कुमारले पापको बारेमा बताउनुभयो र अन्त्यमा भनिदिनुहुन्छ कि यस्ता ठुला ठुला पाप गर्नेवाले पापी पनि भागवत महापुराण सुनेर त्यस्ता पापीको पनि कल्याण हुन्छ। र यसको मतलब यो बिल्कुल होइन कि हजुर दिनभरि मदिरा पान गरेर भागवतजीको शरणमा आएर एकचोटि क्षमा माग्नुभयो, फेरि भोलि गएर त्यही काम गर्नुभयो भने क्षमा पाइँदैन, त्यस्ता व्यक्तिको उद्धार हुँदैन। सज्जन वृन्द, भागवतजी हामीहरूलाई क्षमा गर्नुहुन्छ यदि हामीहरूले जीवनमा सङ्कल्प लियौँ, आजभन्दा पहिला अन्जानमा जुन पनि गल्ती भयो आजदेखि त्यो गल्ती दोहोऱ्याउँदैनौँ। यदि यस भावले हामीहरू क्षमा माग्छौँ, भागवतको शरणमा आयौँ भने हामीहरूलाई पापबाट मुक्ति मिल्छ, किनकि भागवतजी कल्प वृक्ष समान हो। यस भागवतजीको शरणमा बसेर, शरणमा परेर जे जति पनि वस्तु हामीहरूले माग्छौँ नि त्यो अवश्य पुरा हुन्छ। यो भागवतजीको महानता हो। बोले भागवत महापुराण की
जय हो।
त्यसपछि नारदजी महाराजले प्रश्न गर्नुभयो, मनुष्यको कल्याण भागवत सुन्नाले हुन्छ, भूत प्रेतको कल्याण कसरी होला? अच्छा, हजुरहरूलाई भूतमाथि विश्वास लाग्छ? नै लाग्दैन। तर भूत प्रेत त हुन्छ, यो कुरा सत्य हो। यदि भूत प्रेत हुँदैन थिए भने भागवतजीमा किन लेखिन्थ्यो? भूत प्रेत हुन्छ, तर भागवत जहाँ, जुन घरमा, जुन स्थानमा भागवत महापुराण वाचन हुन्छ त्यो ठाउँमा भूत प्रेत टिक्न सक्दैन। र यो सुन्दर प्रसङ्ग एक्जाम्पल उदाहरणको साथमा देवर्षि नारदजीलाई चार कुमारहरूले भन्दै हुनुहुन्छ एउटा सुन्दर प्रसङ्ग आत्मदेवजीको पावन कथाको माध्यमबाट यो सुन्दर प्रसङ्ग चार कुमारले नारदजी महाराजलाई श्रवण पान गराउनु भयो। तुङ्गभद्रा तटे पूर्वं मभूत्पत्तनमुत्तमम् यत्र वर्णाः स्वधर्मेण सत्यसात् कर्म तत्पराः। तुङ्गभद्रा नदीको तटमा आत्मदेव नामक ब्राह्मण निवास गर्नुहुन्छ। आत्मदेवजी अत्यन्त धनाढ्य हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ, विद्वान हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। उहाँको घरमा एउटी पत्नी छिन्, पत्नीको नाम हो धुन्दुली देवी। धुन्दुलीको स्वभाव बडो विचित्र छ महाराज। जबसम्म चार घरमा लडाई गराउँदैन थिइन् तबसम्म उनलाई भोक प्यास निन्द्रा लाग्दैन थियो। यो धुन्दुलीको प्रसङ्ग कथामा किन आएको थाहा छ हजुरलाई? धुन्दुलीको कथा जसले सुन्छ नि त्यो मनुष्यले आफ्नो जीवनलाई निहाल्दछ, निहालेर हेर्छ र सिक्ने कोसिस गर्दछ कि हामीहरूले धुन्धुली जस्तो आचरण गर्नु हुँदैन। भागवतमा अरू पनि धेरै प्रसङ्ग आउनेछन् र हजुरहरूले सुनेर के आफूले जीवनमा धारण गर्ने कुन आचरणलाई हामीले जीवनमा धारण नगर्ने त्यो हजुरहरूले आफै पत्ता लाउने विषय हो। प्यार से बोलो। आज धुन्धुली देवी यस्ती आचरण के छिन्। त्यसपछि आत्मदेवजी विचार गर्नुहुन्छ, हाम्रो घरमा सबै कुरा छ, केही कुराको कमी छैन, तर एउटा सन्तानको कमी छ। सज्जनवृन्द, जुन घरमा समस्त धन धान्य सम्पत्ति ऐश्वर्य छ, त्यो घरमा यदि सन्तान छैन भने त्यो घर सुना सुना लाग्छ, त्यो घरमा रौनक हुँदैन, त्यो घर उज्यालो देखिँदैन। जुन घरमा साना साना बालबच्चाको किलकारी गुन्ज्दछ, साना साना बालबच्चा हुन्छन्, त्यो घरका बडे बुजुर्ग बुढे मातापिता पनि प्रसन्न रहन्छन्। हाम्रो नाति हाम्रो नातिनी भन्दै दिनरात खेलाउनुहुन्छ, आनन्दमा रहनुहुन्छ। तर आज आत्मदेवजीको घरमा बालक छैन। एक दिन ब्राह्मण आत्मदेवजी विचार गर्नुहुन्छ, मेरो घरमा सन्तान छैन, भगवानले जीवनमा सबै कुरा दिनुभयो, केही कुराको कमी भएन, तर एउटा सन्तान दिनुभएको भए भगवानको के नै जान्थ्यो र। आज आत्मदेवजी अत्यन्त चिन्तित हुनुभयो र एक समय आत्मदेवजीले विचार गर्नुभयो, यस्तो जीवन जिउनुभन्दा त मर्नु नै बेस भनेर आत्महत्या गर्नको लागि घरको नजिकमा एउटा कुवा थियो, त्यहाँ गएर बस्नुभएको छ। कुवाको नजदिकमा बसेर रोइराख्नु भएको छ, खुब रुँदै हुनुहुन्छ। त्यो दृश्यलाई देखेर एउटा साधु बाबा आउनुभयो। अब जो व्यक्ति जस्तो हुन्छ त्यसले सबैलाई त्यस्तै देख्छ। भनिन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। साधु बाबा आउनुभयो, आत्मदेवजीलाई देख्ने बित्तिकै विचार आयो, रोइराख्नु भएको छ।
प्रक्षाल्यो आरार्तिक्यं प्रज्वाल्यो गन्धाक्षते सम्पूज्यो श्रीज्वालामालिन्यै नमः। रत्नेश्वरी नमः। गन्धाक्षतपुष्पाणि समर्पयामि। आरार्तिक्यो ॐ इदग्गुं हविः
हविः प्रजानानां मे अस्तु दासाभिरग्गो सर्वागाणग्गुसमस्ताये आत्मासानि प्राजासानि लोकासन्याभायासानि अग्नेः प्रजां बाहुलां मे करोतु वन्दं पायोरेतो असमा सुधत्ता।
अस्तु दासाभिरग्गुं सर्वागुसमस्ताय आत्मासानि प्रजासानि वासोषाणि लोकासन्याभायासानि अग्निः प्रजां बाहुलां मे पायो अशमाशु धत्तो।
श्री भागवत भगवान की है आरती, पापियों को पाप से है तारते। श्री भागवत भगवान की है आरती, पापियों को पाप से
लीकरणं पुष्पैः देवाभिवन्दनमारोग्यार्थे आत्माभिवन्दनं हस्तौ वृक्षाल्यो मन्त्रपुष्पाञ्जलिं विदधीत। ऋषियों यज्ञेन देवास्तानि धर्माणि प्रथमान्योसन्ना ते हनागं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
ते हनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः।
हरिः ओं एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि
तन्नो दन्ति प्रचोदयात्।
हरिः ओं नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो
तन्नो विष्णुः प्रचोदयात्।
हरिः ओं नन्दनन्दनाय विद्महे यशोदानन्दनाय धीमहि
तन्नो श्रीकृष्णः प्रचोदयात्।
हरिः ओं वृषभानुजायै च विद्महे कृष्णप्रियायै च धीमहि तन्नो सेवन्तिकाबकुलचम्पकपाटलाब्जी पुन्नागजातिकर्भीररसालपुष्पैः बिल्वप्रवालतुलसीदलमञ्जरीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद।
तन्नो राधाः प्रचोदयात्। पुन्नागजातिकरवीररसालपुष्पैः बिल्वप्रवालतुलसीदलमञ्जरीभिस्त्वां पूजयामि जगदीश्वर मे प्रसीद।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा
बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।
करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। नाना सुगन्धिपुरपाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्ता गृहाणो परमेश्वर।
यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्ता गृहाण परमेश्वर।
मंत्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। मंडपस्थ देवी देवताभ्यो नमः। बोलिए पशुपतिनाथ भगवान की, वृंदावन बिहारी लाल की, धर्म की, अधर्म का, प्राणियों में विश्व का, गौ माता की, सत्य सनातन धर्म की, सत्य सनातन वैदिक धर्म की जय जय श्री राधे।
जय हो, जय जय हो, जय हो, विनाश हो, सद्भावना हो, कल्याण हो, रक्षा हो, जय जय हो, जय हो। श्री राधे, हर महादेव।
हर हर महादेव।
हार्दिक कृतज्ञता आचार्यज्यू। अहिले हामी आरतीको कर्म गर्यौं। अत्यन्त भक्ति र श्रद्धाले जोडिएर यहाँहरू सहभागी बन्नुभयो। यति बेला यो क्षणमा, यो घडीमा, यो राष्ट्रकी छोरी, नेपाल आमाकी सुपुत्री, अन्तर्राष्ट्रिय कथावाचक देवी प्रतिभाजीलाई सबैले जोरदार तालीले स्वागत गर्नका लागि म आग्रह गर्दछु। र सँगसँगै हाम्रो बीचमा निमन्त्रणालाई सहर्ष स्वीकार गरेर यति बेला काभ्रे प्लान्चोकबाट माननीय प्रतिनिधि सभा सदस्य रुक्मिणी राणाज्यूको गरिमामय उपस्थिति छ। यहाँलाई ससम्मान विशिष्ट आतिथ्य ग्रहणको लागि म अग्रभागमा आग्रह गर्दछु। यसैगरी माननीय प्रतिनिधि सभा सदस्य शान्ति श्रेष्ठज्यूलाई ससम्मान म अग्रभागमा आएर विशिष्ट आतिथ्य ग्रहणको लागि म आग्रह गर्दछु। र सँगसँगै सिन्धुलीबाट माननीय प्रतिनिधि सभा सदस्य रणकुमारी बलम्पाकीको गरिमामय उपस्थिति छ। सबैले जोरदार सम्मान यहाँलाई विशिष्ट आतिथ्य ग्रहणको लागि म अग्रभागमा आग्रह गर्दछु।